दर्शकवृन्द नमस्कार। आज बैशाख 11 गते, आज लोकतन्त्र दिवस। आज हामी लोकतन्त्रबारे चर्चा गर्दैछौँ। 62-63को जनआन्दोलन, 19 दिने जनआन्दोलनका घाइते विजया सुवेदी आज हामीसँग संवादका निम्ति स्टुडियोमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? यो भिडियो हेर्नुहोस् त, 62-63 सालको जनआन्दोलनको भिडियो।
हजुर।
तपाईँ पनि यही भिडमा हुनुहुन्छ कि?
अब यो कहाँको पर्यो, देशभरि नै यत्तिकै चाहिँ त्यति बेला अब आन्दोलन अग्र चरणमा होइन, एकदम चाहिँ अग्रसर भएर लागेको थियो जनताहरू।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 37 वर्षको थिएँ त्यतिखेर। अहिले म ठ्याक्कै यो महिनाले 57 वर्ष लाग्दैछु, भनेपछि 20 वर्ष त मैले पुरा पार गरेँ त्यति बेलादेखि।
तपाईँ 37 वर्षको विजया सुवेदी, यो आन्दोलनको सक्रिय सहभागी र जनआन्दोलनको घाइते।
हजुर हजुर हजुर,
तपाईँ 37बाट 57 लाग्नुभयो।
लाग्दैछु।
तपाईँलाई यो मास, यो भिडियो हेर्दा चाहिँ कस्तो अनुभूति हुन्छ? यही आन्दोलनमा तपाईँ घाइते हुनुभएको,
मलाई अहिले त आङसिरिङ हुन्छ, नढाँटी भनेको मैले एकदम मलाई कति पीडा हुन्छ कि जति पीडा मैले व्यक्तै गर्न सक्दिनँ सर।
के भएर घाइते हुनुभएको थियो तपाईँ?
म चाहिँ त्यति बेला प्रायः जसो अब लाठीचार्ज चाहिँ मलाई धेरै लाठीचार्ज पनि लाग्यो। अहिले मेरो यो बायाँ गोडा चाहिँ मेरो धेरै यसरी लामो पसार्न पनि सक्दिनँ र खुम्चुक्न पनि सक्दिनँ। सँगसँगै अब सर्ट टोयलेट गर्दाखेरि पनि म पुरै त्यो जसरी बस्ने हो कम्बोटमा होइन, अर्को नर्मल टोयलेटमा म बस्न सक्दिनँ।
ए, उठबस गर्न गाह्रो छ।
मेरो अवस्था अहिले त्यस्तो छ। हजुर, म टुक्रुक्क बस्नै सक्दिनँ।
त्यो प्रहरीको लाठीचार्जले नै हो कि अरू केही दुर्घटना?
प्रहरीको लाठीचार्जले नै हो। म त्योभन्दा अगाडि मलाई सामान्य एउटा टाउको चाहिँ दुख्थ्यो पहिलेदेखि, अलिअलि दुख्थ्यो, त्यही नै औषधि खान्न थिएँ मैले, नर्मल चस्मा चाहिँ पहिलेदेखि लाउँथेँ। त्योभन्दा अरू मलाई कुनै रोगै थिएन।
यो आन्दोलनमा सहभागी हुनुभयो, तपाईँ घाइते हुनुभयो, लोकतन्त्र ल्याउनका निम्ति लड्नुभयो, लोकतन्त्र आयो, तपाईँ चाहिँ घाइते नै हुनुहुन्छ।
हजुर हजुर हजुर।
लोकतन्त्र कतिको बलियो भएको अनुभूति भएको छ तपाईँलाई?
त्यो त हामीले अवस्था चाहिँ व्यवस्था चाहिँ हामीले परिवर्तन गऱ्यौँ, म त्यो अर्थले खुसी छु। तर हाम्रो अवस्था अब म यतिको बोल्न सकेको छु होइन, अलिअलि अलिअलि भए नि हिँड्दैछु। मभन्दा अझै नाजुक भएका घाइतेहरू पनि हुनुहुन्छ, कसैले मृत्युवरण गरिसक्नुभयो। मलाई यति बेला त हो म किन अहिले जस्तो भए मलाई कता कता म आफैभित्र के एउटा फ्रस्ट्रेसन हो कि
कस्तो फ्रस्ट्रेसन हुन्छ तपाईँलाई? किन गएछु यहाँ?
मतलब म किन गएछु होइन, त्यति बेला नगएको भए त सायद म अहिले पनि राम्रै गर्न सक्थेँ होला। राति निदाउन सक्दिनँ, एकदम गाह्रो हुन्छ, सुत्दा पनि मलाई गाह्रो हुन्छ। अब उठेर हिँड्दा पनि मैले भनिहालेँ अघि, अब मेरो विभिन्न चाहिँ मलाई समस्या निम्त्यो कि
यो लोकतन्त्र ल्याउनका निम्ति भएको आन्दोलनमा घाइते भएकाहरूलाई चाहिँ लोकतन्त्रमा उपचार गरियो कि गरिएन?
74 साल जेठको 18 गते राष्ट्रिय मानवाधिकार आयोग केन्द्रले मेरो जुन घाइतेको सूची दर्ज भयो, दर्ज भइसकेपछि मलाई त्यति बेला तत्कालीन अब को को हुनुहुन्थ्यो त त्यो त मलाई थाहा छैन, तर त्यति बेलाको अवस्थामा 1 लाख रुपियाँ जुन क्षतिपूर्ति र निरन्तर औषधि उपचार भन्ने एउटा जुन राष्ट्रिय मानवाधिकार आयोगले निर्णय गरेको, आजसम्म मैले 1 रुपियाँ दाम र एउटा सिटामोल 1 रुपियाँ पर्ने सिटामोल पनि मैले प्राप्त गर्न सकेको छैन।
तपाईँलाई लोकतन्त्र आएको जस्तो भएको छ कि छैन त?
व्यवस्था परिवर्तन गऱ्यौँ तर हाम्रो अवस्था त जस्ता तस्तै छ नि त, अहिले नि परिवर्तन गर्न सकेनौँ। यो अर्थमा त अनि मैले लोकतन्त्र आयो भनेर अनुभूति गर्ने कसरी? अब
कसले जालजेल गर्यो? यो कमजोरी कसको हो जस्तो लाग्छ? कसका कारण लोकतन्त्रकै निम्ति लडेकाहरूले पनि लोकतन्त्रको अनुभूति गर्न पाएनन्?
त्यो त देशको बागडोर सम्हाल्दै जो जसले सम्हाल्दै आउनु भएको छ राजनीतिक दलहरू होइन। अब मैले भने त्यो सत्तामा पुग्दाखेरि पनि त सत्तामा हामी जस्ता घाइतेका एउटा पहुँच पुग्ने भए, हामी जस्तो त्यहाँ पुग्ने भए त ए म त यति घाइते छु, मभन्दा पछाडि अर्को पनि घाइते छ है, अथवा म त यति घाइते छु, यो बेलामा घाइते भएको है, यो साथीलाई नि मैले चाहिँ सँगसँगै लान पर्छ है भन्ने चाहिँ अनुभूति हुने मान्छे आजसम्म त्यो ठाउँमा पुगेको छैन, एउटा कुरो। अर्को कुरो सरलाई मैले स्मरण गरौँ, घाइतेभित्र पनि काइतेहरूले धेरै सुविधा पाएको अवस्था छ।
घाइते नै नभएकाहरूले पनि डकुमेन्ट बनाएर घाइते हुँ भनेर
त्यो खोजी गर्नुहोला, अनुसन्धान गर्नुहोला, मेरो अनुरोध छ हजुरलाई।
अब फेरि यो देशमा कुनै प्रकारको आन्दोलन भयो भने पनि सडकमा जानुहुन्छ?
हजुर, जान्छु नि, त्यो त देशको लागि जान्छु सर म।
त्यो जोस छ।
यदि जनतालाई अप्ठ्यारो पर्छ, होइन, अब देशलाई अप्ठ्यारो पर्छ भने म देशको लागि र जनताको लागि मर्न म तयार छु सर।
हस् विजय म्याम, यो लोकतन्त्र दिवसको सन्दर्भमा हामीले लोकतन्त्र ल्यायौँ भनेर ठुला ठुला कुरा गर्ने व्यक्तिहरूभन्दा लोकतन्त्रका निम्ति लडेर घाइते भएकाहरूसँग संवाद गरौँ, तपाईँहरूको मनमा के छ होला भनेर तपाईँसँग संवादको एउटा जो हो, समयको जो हो मिलाएको हुँ। यहाँले समय मिलाइदिनु भयो, संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद सर, आभारी छु। यहाँसम्म बोलाइदिनु भयो, मेरो आफ्नो कुरा पनि राख्ने वातावरण मिलाइदिनु भयो सरले आफ्नो टिभी मार्फत। विशेष गरेर सर र टिभी सँगसँगै सरको चाहिँ परिवारलाई म एकदम घाइते सम्पूर्ण घाइतेहरूको तर्फबाट र यो आजको लोकतन्त्र दिवसको उपलक्ष्यमा पनि शुभकामना दिन चाहन्छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्।